दैलेखमा पुष्टि भयो यति धेरै ग्यास भएको, कहिलेबाट होला उत्पादन? दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भएको पाइएको छ। चिनिया कम्पनीले दिएको पछिल्लो प्रतिवेदन अनुसार यसअघि त्यहाँ अनुमान गरिए भन्दा 30 अर्ब घनमिटर कम ग्यास रहेको देखिएको छ। त्यहाँबाट सङ्कलित चट्टानका नमुनाहरूको चीन स्थित प्रयोगशालामा गरिएको परीक्षणका आधारमा चिनिया पक्ष उक्त निष्कर्षमा पुगेको हो। नेपाल सरकार र चीनको जियोलोजिकल सर्वे बीच 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा पेट्रोलियम खानी अन्वेषण गर्ने सम्झौता भएको थियो। सोही अनुसार चिनिया कम्पनीले विभिन्न सर्वेहरू सम्पन्न गरेको छ। व्यावसायिक प्रयोजनका लागि निकाल्न चट्टान फोरेर ग्यास निकाल्नुपर्ने चुनौती छ। दैलेखमा परापूर्वकालदेखि नै ज्वाला बल्दै आएका श्रीस्थान, नाभिस्थान, पादुका र तल्लो डुङ्गेश्वर क्षेत्रलाई आधार मानेर 2076 असोजदेखि अन्वेषण सुरु गरिएको थियो। सदियौंदेखि स्थानीयले जमिनबाट निस्कने ग्यासका बुलबुला देख्दै आएका थिए। कतै आफै बल्ने ज्वाला, कतै अचम्मको गन्ध। तर कसैले सोचेको थिएन यही भूमिभित्र नेपालको ऊर्जा इतिहास बदल्न सक्ने विशाल ग्यासको भण्डार लुकेको छ। आज वैज्ञानिक अनुसन्धानले पुष्टि गरिसकेको छ, दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास भण्डार रहेको छ। यो केवल एउटा खोज होइन, नेपालको ऊर्जा आत्मनिर्भरतातर्फको सम्भावित ऐतिहासिक मोड पनि हो। दैलेख क्षेत्रमा जमिनबाट ग्यास निस्कने घटना नयाँ होइन। स्थानीय बासिन्दाले वर्षौंदेखि जमिन चर्कदा निस्कने ग्यास र सानो ज्वाला देख्ने गरेका थिए। यही प्राकृतिक संकेतले वैज्ञानिकहरूको ध्यान त्यसतर्फ तान्यो। नेपाल सरकारले 2075 सालदेखि दैलेखमा पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषणलाई प्राथमिकतामा राख्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड रुपियाँ उपलब्ध गराएको थियो। त्यसपछि नेपाल र चीनबीच सरकारी तहमा समझदारी भयो। चीनको भूगर्भ सर्वेक्षण संस्था र प्राविधिक टोली नेपाल आएर विस्तृत अध्ययन सुरु गरे। पहिलो चरणमा भूगर्भीय सर्वेक्षण गरियो। भूकम्पीय तरङ्ग अध्ययन, चट्टानको बनावट परीक्षण र रासायनिक विश्लेषण, यी सबै परीक्षणले जलजले क्षेत्र ग्यासका लागि अत्यन्त सम्भावनायुक्त रहेको संकेत दियो। अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण चरण सुरु भयो, ड्रिलिङ। सन् 2023 मे महिनामा जलजलेमा औपचारिक रूपमा ड्रिलिङ सुरु गरियो। विशाल उपकरण, प्राविधिक टोली र स्थानीय श्रमिकहरूको सहयोगमा पृथ्वीको सतहबाट 4000 मिटरभन्दा बढी गहिराईसम्म खनियो। यो प्रक्रिया सजिलो भने थिएन। पहाडी भूगोल, मौसम र प्राविधिक चुनौती बीच पनि टोलीले काम जारी राख्यो। ड्रिलिङका क्रममा चट्टानबाट सङ्कलित नमुनाहरूले ठूलो मात्रामा मिथेन ग्यासको उपस्थितिको संकेत दियो। नमुना चीन र नेपालका प्रयोगशालामा पठाइयो। लामो विश्लेषणपछि आएको प्रतिवेदनले पुष्टि गर्यो, दैलेखको जलजले क्षेत्रमा व्यावसायिक रूपमा महत्त्वपूर्ण ग्यास भण्डार छ। दैलेखमा भेटिएको ग्यास मुख्यतः मिथेन हो, स्वच्छ र प्रभावकारी इन्धन। तर यो ग्यास परम्परागत रूपमा खुल्ला भण्डारणमा छैन। यो सेल वा टाइट ग्यास प्रकारको हो, जसमा ग्यास चट्टानभित्र थुनिएर बसेको हुन्छ। यसलाई निकाल्न अत्याधुनिक प्रविधि चाहिन्छ। चट्टानमा साना चिरा बनाई ग्यास बाहिर निकाल्ने प्रक्रिया प्रयोग गर्नुपर्छ। यस्तो प्रविधि विश्वका विकसित देशहरूले प्रयोग गरिरहेका छन्, तर यसका लागि ठूलो लगानी, दक्ष जनशक्ति र कडा सुरक्षा मापदण्ड आवश्यक पर्छ, जसका लागि अहिलेसम्म 3 प्रमुख कामहरू सम्पन्न भएका छन्। पहिलो, भूगर्भीय सर्वेक्षण र सम्भाव्यता अध्ययन। दोस्रो, गहिरो ड्रिलिङ र नमुना सङ्कलन र तेस्रो, प्रयोगशाला परीक्षण र भण्डार पुष्टि। परियोजना अब अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ, वेल टेस्टिङ। यस चरणमा ग्यास कति सजिलै बाहिर निकाल्न सकिन्छ, दैनिक उत्पादन कति हुन सक्छ र आर्थिक रूपमा कति लाभदायक हुन्छ भन्ने परीक्षण गरिन्छ। विशेषज्ञहरूका अनुसार यही परीक्षणले दैलेखको ग्यास व्यावसायिक उत्पादनका लागि तयार छ कि छैन भन्ने अन्तिम निर्णय दिनेछ। सम्झौता बमोजिम पहिलो चरणको काम सकेर चिनिया कम्पनीले प्रतिवेदन पठाए पनि त्यसलाई औपचारिक रूपमा बुझाउन भने बाँकी रहेको सरोकारवाला सरकारी निकायले बताएका छन्। उक्त प्रतिवेदनपछि सरकारले यसअघि जस्तै अनुदानमा वेल टेस्टिङको काम पनि गरिदिन चीनसँग अनुरोध गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले वेल टेस्टिङको सम्झौताका लागि चीनको चाइना जियोलोजिकल सर्वेलाई अनुरोध गरिएको बताएका छन्। औपचारिक रूपमा प्रतिवेदन प्राप्त हुन बाँकी नै छ। त्यसपछि वेल टेस्टिङको काम अगाडि बढ्ला, तर पनि दोस्रो चरणको सम्झौताका लागि यताबाट अनुरोध गरेर पठाइसकिएको छ, मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले भने। नेपालसँग प्राविधिक क्षमता नभएका कारण नै चिनिया पक्षलाई दोस्रो चरणको कामका लागि पनि प्राविधिक र आर्थिक सहयोग गरिदिन विभाग मार्फत चीनलाई अनुरोध गरिएको बताइएको छ। पहिलो चरणको सम्झौतामा परीक्षण उत्पादनको विषय उल्लेख नभएका कारण खानी विभागले दोस्रो चरणको सम्झौताका लागि चिनिया पक्षलाई अनुरोध गरेको छ।
तर उद्योग मन्त्रालयका कतिपय अधिकारीहरूले चिनिया पक्षले त्यसका लागि नेपालमा चुनावपछि आउने सरकारलाई पर्खने तयारी गरे जस्तो बुझिएको बताए। अब के हुन्छ? उत्पादन कहिलेबाट सुरु होला? दैलेखमा ग्यास भण्डारण पुष्टि हुनु मात्र पहिलो कदम हो। अबको मुख्य चुनौती उत्पादन प्रणाली विकास गर्नु हो। सरकारले प्राविधिक सहयोग र लगानीका लागि अन्तर्राष्ट्रिय साझेदारी खोज्ने तयारी गरिरहेको छ। यदि वेल टेस्टिङ सफल भयो भने उत्पादन संरचना निर्माण, पाइपलाइन जडान र प्रशोधन केन्द्र स्थापना जस्ता कामहरू सुरु हुनेछन्। विशेषज्ञहरूको अनुमान अनुसार व्यावसायिक उत्पादन सुरु हुन अझ केही वर्ष लाग्न सक्छ। चट्टानयुक्त भूगर्भमा रहेका कारण उक्त स्थानमा रहेको भण्डारणमध्ये 15 देखि 20% सम्म मात्रै ग्यास व्यावसायिक प्रयोजनका लागि उत्खनन गरेर प्रशोधन गर्न सकिने विज्ञहरूले बताउँछन्। तर एकपटक उत्पादन सुरु भएपछि यसले नेपालको ऊर्जा क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। नेपाल वर्षेनी ठूलो परिमाणमा इन्धन आयात गर्छ। दैलेखको ग्यास उत्पादन सफल भएमा आयातमा निर्भरता घट्न सक्छ। यो ग्यास घरायसी प्रयोग, उद्योग, विद्युत उत्पादन र यातायात क्षेत्रमा प्रयोग गर्न सकिन्छ। यसले विदेशी मुद्रा बचत गर्नुका साथै नयाँ उद्योग र रोजगारी सृजना गर्न मद्दत पुर्याउनेछ। स्थानीय तहमा पनि यसको ठूलो प्रभाव पर्न सक्छ। दैलेख क्षेत्रमा पूर्वाधार विकास, रोजगारी र आर्थिक गतिविधि बढ्ने सम्भावना छ। तर यो काम सजिलो भने छैन। सेल ग्यास उत्खनन प्राविधिक रूपमा जटिल र महँगो प्रक्रिया हो। वातावरणीय प्रभावको मूल्याङ्कन, स्थानीय समुदायको सहमति र सुरक्षा व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैगरी दीर्घकालीन नीति, पारदर्शी व्यवस्थापन र प्रभावकारी नियमन पनि आवश्यक पर्छ। अन्यथा ठूलो सम्भावना पनि अवसरका रूपमा रूपान्तरण गर्न सकिँदैन। दैलेखको ग्यास खोज राष्ट्रिय राजनीति र विकास रणनीतिमा पनि महत्त्वपूर्ण विषय बनेको छ। ऊर्जा आत्मनिर्भरता कुनै पनि राष्ट्रको रणनीतिक शक्ति हो। यदि नेपालले यो स्रोतलाई सही रूपमा उपयोग गर्न सक्यो भने यसले देशको आर्थिक संरचना बलियो बनाउन मद्दत पुर्याउँछ। दैलेखको जलजलेमा भेटिएको ग्यास भण्डार नेपालको ऊर्जा इतिहासमा एक महत्त्वपूर्ण अध्ययन हो। यो खोजले ठूलो आशा जगाएको छ, तर अझै धेरै गर्न बाँकी छ। वेल टेस्टिङ, प्राविधिक तयारी, लगानी र नीति निर्माण यी सबै चरण सफलतापूर्वक पार गर्न सके मात्र दैलेखको ग्यासले नेपालको भविष्य उज्यालो बनाउन सक्छ। शान्त पहाडभित्र लुकेको यो ऊर्जा स्रोत अब राष्ट्रिय चासोको केन्द्र बनेको छ। प्रश्न अब एउटै छ, के नेपालले यो अवसरलाई सही रूपमा उपयोग गर्न सक्छ? यसको उत्तर समयले नै दिनेछ। तपाईलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला।